तपाईँलाई जुन यो इन्टरनेसनल करियर हो, छोटो समय भनौँ होइन, 20 क्याप 5 गोल, पहिलो ह्याट्रिक चाहिँ माल्दिभ्स विरुद्ध नेपालको 11-0को जितमा कस्तो लागिरहेको छ ह्याट्रिक गर्दाखेरि?
अब खुसी लागिरहेको छ, ह्याट्रिक भन्दा पनि टिमले 3 पोइन्ट्स पाए, त्यसमा चाहिँ खुसी छु र अरू गेमहरूमा नि राम्रो गर्ने भनेर सोच बनाएको छु।
माल्दिभ्सलाई हामीले 11 गोल हान्यौँ होइन, पहिला पनि सजिलोसँग जितिरहेको टिम होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँले ह्याट्रिक हान्छु वा हामीले यति ठुलो अन्तरको गोलले जित्छौँ भन्ने लागेको थियो?
मेरो चाहिँ माल्दिभ्ससँगको फर्स्ट म्याच हो यो र मैले खासै त्यो गोल डिफ्रेन्सहरू चाहिँ त्यस्तो सोचेको थिइनँ, जे होस् 3 पोइन्टको लागि चाहिँ खेल्नुपर्छ भनेर सोचेको थिएँ र धेरै स्कोर हुँदा चाहिँ खुसी लाग्यो।
अनि भुटान विरुद्ध जुन हामीले ड्र खेल्यौँ होइन, त्यो ड्र पछि चाहिँ हामीलाई कतिको प्रेसर थियो यो म्याचको लागि, माल्दिभ्स विरुद्धको जित्नै पर्छ वा धेरै गोल गर्नुपर्छ भन्नको लागि?
प्रेसर त भइहाल्छ, किनभने अब अहिलेसम्म हामीले जितिरहेको टिम नै थियो भुटान र हामीले ड्र गर्दा चाहिँ एकदम सबैजना टिम नै एकदमै दुःखी छौँ र तर त्यसले डाउन भन्दा पनि अब हामी चाहिँ नेक्स्ट म्याचहरूमा चाहिँ अब धेरै नै गर्नुपर्छ भन्ने चाहिँ सोच भएको थियो सबैजनाको।
ग्रुप राउन्डमा अब हामीले अर्को सजिलो म्याचको रूपमा मानेका छौँ धेरै दर्शकहरूले होइन, श्रीलङ्का विरुद्ध खेल्दैछौँ, कसरी सोच्नु भएको छ त्यो म्याचलाई लिएर?
अब गेममा अपोनेन्टहरू सही अपोनेन्ट भनेको अपोनेन्टै हो, तर विक सोचेर खेल्नुभन्दा पनि अब उनीहरू अपोनेन्टको रूपमा लिएर चाहिँ अब हामीले आफ्नो जे छ त्यही अनुसार राम्ररी खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसपछि अर्को पोलमा छ डिफेन्डिङ च्याम्पियन बङ्गलादेश र पाँचपल्टको विजेता इन्डिया होइन, उनीहरू पनि अगाडि बढ्दैछन्। त्यो हिसाबले गर्दाखेरि हामी यो साफ च्याम्पियन हुनको लागि कतिको अगाडि बढिरहेका छौँ र हरेक म्याच हामीलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब हरेक पोइन्ट जित्नको हरेक म्याच चाहिँ जित्नै नै पर्छ हामीले, ड्र पनि होइन, अर्को त अप्सनै छैन, हामी चाहिँ जित्नको लागि खेल्छौँ सबै म्याचहरू।
तपाईँले आफ्नै खेल चाहिँ दोस्रोपल्ट इन्जुरी भएपछि होइन कमब्याक गर्नुभएको छ, तपाईँले पहिलो म्याचमा अलिकति गाह्रो जस्तो देखिएको थियो बाहिरबाट हेर्दाखेरि, दोस्रो म्याचबाट अलि लय समात्नु भएको जस्तो देखिन्छ होइन, तपाईँलाई चाहिँ कतिको कन्फिडेन्ट छ र कतिको लयमा फर्किएको जस्तो लाग्छ?
अब पहिला हेरिकन त गाह्रो नै भइरहेछ मलाई यो इन्जुरीबाट ब्याक हुन, किनभने लास्ट टाइम चाहिँ मैले सर्जरी गर्नु परेको थिएन र यसपालि चाहिँ सर्जरी गरेपछि चाहिँ एकदम धेरै नै डिफ्रेन्स हुँदो रहेछ। त्यो र अझै पनि गाह्रै भइरहेछ, किनभने त्यो पहिला जसरी सर्जरीभन्दा अगाडि जस्तो जुन मुभमेन्टहरू छ त्यो अहिले चाहिँ अझै पनि समात्नु चाहिँ गाह्रो भइरहेछ जस्तो छ, तर आफ्नो चाहिँ 100 दिइरहेको छु र जित्नको लागि खेल्छु म।
20 खेल 5 गोल पहिलो ह्याट्रिक होइन, यसमा तपाईँ चाहिँ आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्योभन्दा पनि अब ठिकै भइरहेछ सबै, अब गेमहरू राम्रै भइरहेछ। मेन चाहिँ अब गोल्ड मेडल नै हो हामी टार्गेट गरेको, गोल्ड मेडलकै लागि खेल्छौँ र सबैजना चाहिँ साथ सपोर्ट गरिदिनु होला हामीलाई।
तपाईँलाई फिजिकल्ली हेर्दाखेरि स्पेसल्ली नेपाली दर्शकहरूले फ्यानहरूले भन्ने गरेको छ सानो भए पनि एकदम राम्रो खेल्छ, नेपाली टिमको लागि उत्कृष्ट खेल्छ, उत्कृष्ट खेलिरहेको खेलाडी भन्दा, त्यो हुँदाखेरि तपाईँलाई ग्राउन्डमा चाहिँ आफूलाई म सानो शरीरको खेलाडी भन्ने कतै फिल हुन्छ कि हुँदैन र ठुलो जिउडालकोसँग कम्पिटिसन गर्नु पर्दाखेरि गाह्रो हुन्छ कि हुँदैन?
अब त्यो आफ्नो प्रिपेरेसनमा नि फरक पर्छ जस्तो लाग्छ। अब सानो भएर खेल्न नसक्ने भए त टिममा नि नपर्नु सक्थ्यो नि त, त्यो भएर अब आफूले खेल्न सक्ने भएरै टिममा परे जस्तो लाग्छ र कहिले पनि सक्दिनँ भनेर चाहिँ खेल्दिनँ, सक्छु भनेरै खेल्छु र केही गाह्रो भयो भने नि आफ्नो 100 दिन्छु।
तपाईँलाई फेरि माल्दिभ्स विरुद्धको 3टा गोलमा फर्क्यौँ होइन, first goal expected unexpected?
Unexpected, खै त्यो कसरी छिर्यो मलाई पनि थाहा छैन।
खासमा पास दिनुभयो?
जस क्रस चाहिँ क्रसै गर्नु खोज्यो तर स्कोर भयो, राम्रो भयो।
दोस्रो गोल जुन वर्ल्ड क्लास गोलहरू देखिन्छ भिडियोतिरहरू हेर्दाखेरि होइन, एकदम राम्रो देखिन्छ, त्यो चाहिँ तपाईँलाई गोलै हान्छु गोलै हुन्छ भन्ने लागेको थियो?
हजुर, त्यो चाहिँ स्कोरै गर्यो।
अनि तेस्रो पेनाल्टी गोल?
पेनाल्टीमा चाहिँ अलिक खासै यस्तो टुर्नामेन्टहरूतिर मैले अहिलेसम्म अन्डर एजमा चाहिँ एक दुई गोल हानेको थिएँ, पेनाल्टी एक दुईचोटि मात्र हानेको छु, स्कोरै भएको छ। र सिनियर नेसनल टिममा त एकचोटि नै हानेको छैन, त्यही भएर अलिकति डर चाहिँ थियो। तर दिदीहरूले चाहिँ अब मोटिभेट गर्नुभयो र मैले हानेँ।
ओके, धन्यवाद।
Thank you.